हामीमा सपना के थियो भने डिजिटल कर्णाली होस् गर्नुपर्छ, अन्तका अनुभवहरू अरूले गरेको कुराहरू हेर्दाखेरि हामीलाई त्यस्तो चाहिँ लाग्थ्यो। त्यतिखेर पञ्चवर्षीय योजनामा पनि राखियो र सरकारले नीति कार्यक्रममा पनि त्यसलाई पहिलो नीति कार्यक्रममै अगाडि ल्याएको थियो। र एउटा प्रस्तुति गर्नु पर्यो भनेपछि मलाई अलि हिचकिचाहट थियो, यो नजानेको विषय, बरु यहाँहरू जो विज्ञ हुनुहुन्छ साथीहरू, उहाँहरूका थुप्रै प्रस्तुतिहरू सुन्न पाएको भए हामीलाई नीतिलाई म्याचुरलाइज गर्न सजिलो हुन्थ्यो भन्ने लागेको थियो। तथापि के के ओरिएन्टेसन हुनसक्छ त हैन भन्ने बारेमा एउटा छोटो प्रस्तुति यहाँ राखेको छु। र यो विज्ञ प्रस्तुति भन्दा पनि अब प्लानिङमा कहाँ जोड्न सकिन्छ भन्ने एउटा बहस होस् भन्ने हिसाबले यसलाई म राख्न चाहन्छु हैन। र मैले आफूले पढे अनुसारका केही बढी रिफ्लेक्सनहरू, टेक्निकल कुराहरू, स्लाइडहरू म स्केप हुनेछु। र म सिधै अब एउटा के रहेछ भने विभिन्न बेला संसारका डेभलपमेन्टका युगहरू सुरु भएका छन् हैन, दास युग, कृषि युग हैन, र पछिल्लो बेलामा इन्डस्ट्रियलाइजेसनको सुरुवात भयो, बास इन्जिनको युग, पछि 70मा विद्युत र श्रम विभाजन, डिभिजन अफ लेबरको कुरा र मास उत्पादनको कुरा भयो। यो सँगै कम्बुसन इन्जिन पनि त्यो बेलाकै फेजमा पर्छ। पछि अब इलेक्ट्रोनिक उत्पादनको एउटा युग आयो, त्यो युगमा हामी अझै चलिरहेका छौँ र त्यो एउटा ट्रान्जिसन फेजमा छौँ र अब साइबर युगमा प्रवेश गरिसक्यो भन्ने चाहिँ प्रचलन छ। नेपालमा पनि कतिपय नीति निर्माताहरू अब यो डेटा क्यापिटलिजममा हामी गइसक्यौँ भन्ने भन्न थाल्नु भएको छ हैन। पोलिसी पोलिटिकल पार्टीको नेताहरू पनि, विशेष त वर्ल्ड इकोनोमिक फोरमका संस्थापक क्लाउस स्वाबले त फोर्थ इन्डस्ट्रियल रेभोल्युसन लेख्नु भएको छ। डिटेलमा उहाँले चाहिँ सिलिकन भ्यालीको व्याख्या गर्नेदेखि लिएर अब यसले चाहिँ इकोनोमी कति छिटो हुँदैछ, कति व्यापक हुँदैछ हैन, आर्टिफिसियल इन्टेलिजेन्सको सेक्टरले इकोनोमीलाई कहाँ लैजाँदैछ, स्पिड स्कोप दुवैमा चाहिँ ठुलो प्रभाव पार्दैछ भन्ने उहाँको भनाइ के छ भने यसले नेगेटिभ पनि हामीले प्रभाव पार्न सक्छ है। यसलाई चाहिँ कसरी डिजिटल डिभाइडको कुरादेखि लिएर ग्यापहरू सिर्जना गर्ने, तेस्रो विश्वको एक्सेस नहुने जस्ता कुराहरू पनि ल्याउन सक्छ भन्नुभएको छ। र यो फोरममा कर्णाली पछि परेको प्रदेश नेपाल, त्यसैपछि यसमा पनि कर्णाली पछि, त्यसो भएर यो डिजिटल फ्रेममा, यो डिजिटल युगमा कर्णाली जस्ता प्रदेशहरू पनि अगाडि आउन के गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र यो फोरमले एउटा जे सुरुवात गरेको छ यसको लागि आयोजकदेखि मन्त्रालयलाई म विशेष धन्यवाद दिन चाहन्छु। र मैले त्यही सन्दर्भमा अलिकति यसको इम्पोर्टेन्स किन चाहिँ मैले अलिकति डेटा पनि खोजेँ, हिजो बेलुकातिर हेरेको, हामी अलिकति आफ्नै योजनाको तर्जुमा लगानी सम्मेलन लगायतका कुराहरूप्रति पनि बिजी थियौँ। र हामीले के भनेका छौँ भने यो लगानी सम्मेलनको लागि त यो सम्मेलनले विशेष त ठुलो भाइब सिर्जना गर्छ भन्ने लागेको छ। जुन हिसाबले महत्त्वपूर्ण मान्छेहरू यहाँ आउनुभएको छ, जो हिसाबले सुर्खेत नाम पनि मिलेको, सिलिकन भ्याली नेपालको बन्न सक्छ, यो ठाउँमा भाइब छ भनेर मलाई आइसिटीको साथीहरूले हिजो बेलुका पनि भन्नुभएको थियो। तपाईँहरूले यसको इनिसिएसन लिनुहोस् भन्ने कुरा मलाई लाग्छ लगानी सम्मेलनको लागि यो एउटा महत्त्वपूर्ण सुरुवात पनि हो भन्ने कुरा म आग्रह गर्न चाहन्छु। हामीले जस्तो 500 बिलिनियरहरू संसारका हेऱ्यौँ भने पहिलो अमेरिकामा छन्, दोस्रो चीनमा छन् र त्यसमध्येमा 56 जना चाहिँ यही उद्योगबाट आएको रहेछ। र मिडिया र टेलिकम जोड्दाखेरि अझ 26 चाहिँ त्यसमा प्लस हुन्छ हैन, 16.8% चाहिँ रहेछ। भनेपछि इकोनोमी कहाँ गइरहेको छ भन्ने कुरा एउटा यसले देखिन्छ। अर्को अघि पनि भन्नुभयो, 10वटा टप अरबपतिहरू हेऱ्यो भने हैन, जस्तो जेफ बेजोस 1 नम्बरमा, इलन मस्क 2 नम्बरमा, बिल गेट्स 3 नम्बरमा, जुकरबर्ग 4 होइन, 4 बिचमा एउटा अर्को हुनुहुन्छ जुकरबर्ग 5 नम्बरमा। त्यसपछि गन्दै गन्दै जाँदाखेरि पनि आइसिटीकै चाहिँ बिलिनियरहरू हुनुहुन्छ र 10 नम्बरमा चाहिँ अम्बानी आउनुहुन्छ, हाम्रो छिमेकी हैन, उहाँ पनि आइसिटीकै चाहिँ एउटा च्याम्पियन हो। त्यसो भएर इकोनोमी कहाँ गइरहेको छ त हैन भन्ने कुरा हामीले ख्याल गरेर बुझ्न जरुरी छ भन्ने कुरा हो। अनि त्यसै गरी हामीले अर्को हेर्दाखेरि 4.6 ट्रिलियन डलरको इकोनोमी भएछ र त्यो इकोनोमी अरू इकोनोमी एकदम पछाडि पर्यो, तर कोरोना पान्डामिकको बेलामा पनि यो डिजिटल इकोनोमी चाहिँ ग्रो गरिराख्यो। त्यो बेलामै हजुरको चाहिँ यो जुम भन्ने कम्पनी त बिलिनियरको लिस्टमा आयो होइन, मान्छेले त्यसलाई प्रयोग गरे, अरू चाहिँ त्यो खाद्यान्नहरू पुर्याउनेदेखि लिएर अरू कुराहरू सप्लाई गर्ने कुराहरू हुँदाखेरि त्यो बेला समेत 6.6 को दरले यो बढेको चाहिँ देखिँदो रहेछ। अब नेपालको सन्दर्भ के छ त होइन? त्यसो भए के नेपालमा सम्भावना छैन त भन्ने चाहिँ होइन। नेपालमा पनि त्यो सिल्भर लाइन मैले त्यहाँ माथि लेखेको छु होइन, silver lines amid dark clouds in Nepalese economy भन्ने अहिले चाहिँ देखिया छ। त्यो तुलनात्मक लाभको हामी कुरा गर्छौँ, नेपालसँग पर्यटन छ, बिजुली छ, अर्को छ, अर्को छ भन्छौँ, तर हामीले कम्पिटिटिभ एडभान्टेजको कुरा अहिले संसारका मान्छेहरूले गरेका छन्। र जुन देशमा कहिलेकाहीँ रिसोर्समा मात्रै डिपेन्डेन्ट हुन्छौँ, अस्ति पनि भन्दै हुनुहुन्थ्यो एकजना प्लानरले, त्यो चाहिँ रिसोर्स क्रप चाहिँ रिसोर्सको श्राप पनि हुन्छ कहिलेकाहीँ। अफ्रिकाका देशमा रिसोर्स बढी छ तर द्वन्द्व र चाहिँ त्यहाँ गरिबी धेरै छ। त्यसो भएर हामीले कम्पिटिटिभ एडभान्टेज बनाउने कुरालाई कहिल्यै पनि बिर्सिन हुँदैन र नेपाल त्यो सम्भावना देखाएको छ भन्ने छ। जस्तो नेपालले अघिल्लो 22मा 67 अरबको निर्यात गरेछ, त्यो चाहिँ कुल निर्यातको 1/3 हुँदो रहेछ। नेपालले अर्को निर्यात गर्ने कुरा के रहेछ भने पाम ओइल र सोयाबिन ओइल रहेछ। हामीले युक्रेन यता यताबाट ल्याउँछौँ, त्यसपछि त्यसलाई रिप्रोसेसिङ गरेर इन्डिया पठाउँछौँ होइन, सुपारी अरू अरू त्यस्तै कुराहरू छन्, आफ्नो उत्पादन छैन। तर हाम्रो आफ्नो उत्पादन नेपाली युवाहरूले गरेको एक डेटा हेर्नुभयो भने यो युवा लेड अर्थतन्त्र भन्दा पनि हुन्छ, युथ लेड अर्थतन्त्र, 20 देखि 29 वर्षका युवाहरू 83% रहेछन् यसमा। भनेपछि युथहरूले त कमाल चाहिँ गर्न खोज्नु भएको, त्यसो भएर उहाँहरूलाई वातावरण दिनुपर्छ। मैले युथ भिजन बनाउँदाखेरि उहाँसँग डिस्कस गर्दाखेरि हामीले त यति राजस्व तिरेका छौँ सरकारलाई, हामीलाई त सरकारले केही नदिए पनि हामीले आउटसोर्सिङ जो गरिरहेछौँ त्यसबाट हामीले नेपालको अर्थतन्त्रमा जे योगदान गरेका छौँ सरकारले नजरअन्दाज गरिरहेछ भनेर भन्नुभएको थियो। अहिले साँच्चै नै हेर्दाखेरि हामीले के भने गृहस्थ उत्पादनमा 1.4% र मुद्रा सञ्चितमा 5.5% चाहिँ योगदान भएको रहेछ। र ग्रोथ रेट हेऱ्यौँ भने 21देखि 22सम्म यो चाहिँ करिब करिब 64%ले ग्रो गरेछ। अब त्यो बेला स्पेसिफिक कन्डिसन होला, भनेपछि यो सेक्टरमा हामीले ग्रो गर्ने सम्भावना छ है भन्ने कुरा देखाउँछ होइन। अब म कर्णालीमा आइपुग्छु। कर्णालीमा हामीले 15औँ योजनामा नै यो कुरालाई हामीले गरेका थियौँ, अनुसन्धान, नवप्रबन्धन र विकासको कुरा र डिजिटल कर्णाली र सुशासनको कुरा त्यो बेला हाम्रो मान्यतामा उल्लेख गरेका थियौँ होइन। बिचमा कोभिडको कारणले कतिपय कुराले हामीले धेरै जसरी अगाडि बढाउनुपर्छ सकेनौँ, तर पनि केही कुराहरू भएका छन् भन्ने लाग्छ। त्यो बेला हामीले केही केही तथ्यहरू छन् होइन, दैनिक पत्रिकाहरू कति थिए, इन्टरनेट प्रयोगकर्ताहरू कति थिए, रेडियो प्रयोगकर्ताहरू भन्ने कुराहरू चाहिँ त्यसमा हामीले अलिकति उल्लेख भएका छन्। र अहिले विशेष त आइसिटीले डिटेलमा तथ्याङ्कहरू सङ्कलन गर्नुभएको छ, मैले उहाँहरूको रिसोर्स पनि लिएको छु होइन। जस्तो यसरी हेर्दाखेरि हामीसँग 486 टेलिकम होइन, एनसेलको सबै गर्दाखेरि यति टावरहरू र कति करिब 330 किलोमिटर चाहिँ अप्टिकल फाइबरहरू र अरू कुराहरू पनि बनेको छ होइन। यो चाहिँ अप्टिमम कन्डिसन त होइन, धेरै ठाउँमा टावरैहरू नटिप्ने अवस्था पनि छ। त्यसो भएर हामीले केन्द्र सरकारसँग बढीभन्दा बढी लबिङ गरेर त्यो पूर्वाधारहरू कसरी बनाउने भन्ने कुरा गर्नुपर्दछ। इन्टरनेट सबै पालिका र वडामा पुगेको अवस्था छ, तर त्यसको रिलायबिलिटीको बारेमा सोच्नुपर्छ। अब 78को जनगणनाले फेरि एकदमै कम प्रतिशत कर्णालीमा अझै देखाएको छ होइन, यसलाई हामीले रिचेक गर्नुपर्दछ, किनभने यो एकदमै कम जनसङ्ख्यामा मात्रै पहुँच्छ भन्ने कुरा देखाउँछ होइन। अब स्कुल र विद्यालय र स्वास्थ्य केन्द्रहरूमा पनि पुगेको छ, हामीले अझै बढाउनु पर्ने जरुरी छ। र कर्णालीमा 4वटा कम्पनीहरू रहेछन्, तिनको बारेमा उहाँहरूलाई ल्याएर उहाँहरूलाई के चाहिन्छ, ठाउँ, स्पेस, उहाँहरूको कम्पिटिटिभ एडभान्टेज कहाँ हो भन्ने कुरा पनि सायद मन्त्रालयले, सरकारले काम गर्नुपर्छ जस्तो लाग्छ। अब मलाई एकचोटि यो कर्णाली उत्सवमा चाहिँ अक्सर अलीजीले भन्नुभएको थियो कि डिजिटल कर्णाली त भन्नुभयो, तर तपाईँहरूले मान्छे उत्पादन गर्नु भएन भने त्यो हुँदैन है डिजिटल कर्णाली भनेको मलाई याद भइरहेको छ। त्यसो भएर उहाँहरूलाई स्कलरसिप दिने कुरा, इन्स्टिट्युसन स्थापना गर्ने कुरा र कर्णालीमा ब्याक 5 वर्ष सेवा गर्ने कुरा वा सिड मनी दिएर उद्योग स्थापना गर्ने कुरा, यस्तो खालको कुरा गर्नुपर्छ भन्नुभएको थियो। अहिले हेर्दाखेरि त्यति राम्रो ह्युमन रिसोर्स चाहिँ हामी कहाँ छैन अझै पनि होइन। 33 जना, 200 जना, 5वटा प्राविधिबाट 130 जना भन्दाखेरि 500-700 जना ह्युमन रिसोर्स उत्पादन हुँदैछ। त्यसको कम्पिटिटिभ लेभल के हो होइन? भोलि बिहान त्यो आइसकेपछि यहाँ बस्छ कि बस्दैन वा बाहिर विदेशतिर यी कुराहरू पनि हामीले ध्यान दिनुपर्ने कुरा छ।
अब अहिलेको डेटाले हेर्दाखेरि हामीले 3,66,000 घर परिवारमध्ये ल्यान्डलाइन हुने 6,812, मोबाइल 3,01,000 र स्मार्ट मोबाइल 2,13,000सँग चाहिँ रहेछ। करिब करिब घरधुरीमा हेर्दाखेरि घरधुरीभन्दा बढी त देखियो, तर पनि धेरै जनतासँग अझै पनि हातमा मोबाइल छैन कि भन्ने कुरा यसबाट अनुमान गर्न सकिन्छ। अब हाम्रो बिचमा यो अवधिमा भएका केही कामहरू के के भए त भन्ने कुरा छ। यसमा केही केही छुटेको पनि छ, जस्तो टेलिमेडिसिनको कुरा होइन, मैले यो बनाउँदा डिजिटल कर्णालीको अवधारणा बन्यो होइन, शैक्षिक सुधार अन्तर्गत तालिम केन्द्र, नमुना विद्यालयहरू लगायत चाहिँ कुराहरू र अहिलेको सरकारले पनि विशेष फोकस अन्तर्गत एजुकेसनमा डिजिटललाई प्रयोग गर्ने भनेर अलि स्पेसिफिक बजेट र टार्गेटेड प्रोग्राम 10वटा जिल्लामा 10वटा चाहिँ स्कुलहरूलाई डिजिटाइज गरेर जाने र त्यसको प्रभाव क्षेत्रमा त्यो स्कुलले सेवा गर्ने भन्ने कुरा छ। अब पहिला पनि हामीले कम्प्युटर सहयोगहरू गरेका छौँ, रोजगार व्यवस्थापन सूचना प्रणाली बनाएका छौँ र योजना आयोग र मुख्यमन्त्री कार्यालयको उसमा एउटा प्रोजेक्टहरूलाई हामीले सबैलाई डिजिटाइज गरेर टेबलबाटै हेर्न मिल्ने गरिकन त्यो योजनाको अवस्था के छ, कहाँसम्म प्रोग्रेस भयो भन्ने कुराको एउटा करिब करिब त्यो काम अन्तिम अवस्थामा भइसकेको छ। त्यो एउटा अनुगमन टुलको रूपमा विकास हुँदैछ। ई गभर्नेन्सको गुरु योजनाको मस्यौदा चाहिँ बनेको छ, कार्यविधिहरू बनेको छ। जस्तो प्राविधिक शिक्षामा छात्रवृत्ति हामीले प्रदान गरेका थियौँ होइन, त्यसले पनि केही न केही यस क्षेत्रमा काम गरेको छ। सीसीटिभी क्यामेराहरू वीरेन्द्रनगरमा त करिब करिब 1 करोडको र खाँडा चक्रमा चाहिँ सुरक्षाको क्षेत्रमा प्रयोग गरेका थियौँ। यसै गरी कतिपय हेलो मुख्यमन्त्रीदेखि लिएर अनलाइन सूचना र आवेदन माग जस्तो लोकसेवा छ होइन, यस्तो खालको सेवाको क्षेत्रमा पनि कर्णाली प्रदेशले गरिरहेछ। निश्चय नै यति मात्रैले पर्याप्त हुँदैन डिजिटल कर्णाली भन्नको लागि, अझ हामीले व्यवस्थित गुरु योजना बनाएर अझ धेरै काम गर्नुपर्ने हुनसक्छ। पञ्चवर्षीय योजनामा हामीले अब त्यो बेलाको प्लेनली केही कुराहरू चाहिँ राखेका थियौँ होइन, त्यसरी हेर्दाखेरि कतिपय कुराहरू हुन सके, कतिपय कुरा हुन सकेन कोभिडको कारणले गर्दाखेरि। र यहाँ लेखेका भन्दा अरू कुराहरू पनि भएका छन्। त्यसो गरेर अहिले हामीले के सोचिरहेछौँ भने ठ्याक्कै गर्न सकिने र हुन सकिने काम के हुन्, सम्बन्धित मन्त्रालयसँग र सम्बन्धित मन्त्रीज्यूहरूसँग डिटेलमा छलफल गरेर पञ्चवर्षीय योजनामा कि राख्दै नराख्ने, राखेपछि गर्ने गरी राख्ने भन्ने हिसाबले सोच्नुपर्छ भन्ने चाहिँ छ। यो चाहिँ अहिले हामी दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा पत्र पनि भर्खरै हामीले छलफल गरेर अब दोस्रो पञ्चवर्षीय योजना बनाउने चरणमा छौँ र यसको फ्रेमवर्कमा समाजवाद उन्मुख कर्णाली विकास मोडेलमा एउटा कुरा चाहिँ हामीले सेवा क्षेत्र र आइसिटी र प्रविधि प्रबन्धनलाई एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा हामीले त्यहाँ लिएका छौँ। समृद्ध कर्णाली सुखारी कर्णालीवासीको उद्देश्यलाई पुरा गर्नको निमित्त यो कम्पोनेन्टलाई विशेष ध्यान दिनुपर्छ भन्ने उद्देश्यले मैले यो कुरा चाहिँ यहाँ राख्न खोजेको छु। अब कर्णालीको बेलामा केही चाहिँ यो विषयगत छलफलको सन्दर्भमा डिजिटल प्रदेश के बनाउन सम्भव छ त, कर्णालीलाई के गर्नु पर्ला भन्ने खालको एउटा ओपन बहसको विषयवस्तु, त्यसको लागि जस्तो टावरहरू, ब्रोडब्यान्ड सेवा होइन, अप्टिकल फाइबरहरूको पूर्वाधारहरूको लागि हामीले भन्दा माथिकोलाई धेरै लबी गर्नुपर्ने होला र प्रदेश सरकारले निश्चित पूर्वाधार र उपयुक्त स्थान छनौट होइन, आइसिटी पार्क हो कि भिलेज हो कि, त्यसको लागि अहिलेदेखि नै जग्गा लिएर हामीले के गर्नुपर्ने हो, स्टेप अप गर्नु पर्यो। निजी क्षेत्रलाई पनि संलग्न गरेर होइन, भ्यालीको जग्गामा सकिँदैन भने वरिपरि हुन्छ, अलि टाढा हुन्छ, कहाँ हो त्यो काम चाहिँ सुरुवात गर्नु पर्यो। IT स्कुलहरू र IT पार्कको कुरा र त्यहाँ चाहिँ डेडिकेटेड इनर्जी र ब्रोडब्यान्ड इन्टरनेटको कुरा होइन, बिल्डिङहरूको कुरा, फिजिकल इन्फ्रास्ट्रक्चरको कुराको लागि हामीले अहिले नै काम सुरु गरेनौँ भने हामी ढिला भइसक्छौँ भन्ने हो। अब यसको सँगसँगै बाटो, बिजुली, सांस्कृतिक पर्यटन केन्द्रहरू पनि, किनभने आइसिटीको पूर्वाधार मात्र भएर पुग्दैन, त्यो सँगसँगै अरू पूर्वाधारका कुरा पनि पूरक हुने भएकोले, कम्प्लिमेन्ट्री हुने भएकोले ती कुराहरू पनि सँगै गर्नुपर्छ भन्ने हो। मानव संसाधन सम्बन्धी हामीले थप चाहिँ छात्रवृत्तिहरू दिने, विशिष्टीकृत संस्थाहरूलाई अनुदानहरू दिने, जस्तो विश्वविद्यालयसम्म पोलिसी ल्याब भनेर हामीले काम गरेका छौँ, तर आइसिटीमा स्पेसिफाइड भएर यत्रो चाहिँ उहाँहरूले काम गर्नुभएको रहेछ भनेपछि उहाँहरूलाई हामीले किन सपोर्ट नगर्ने भन्ने कुरा हुनसक्छ। र ट्यालेन्ट हन्टिङ, चाहे नेपालका यो प्रदेशका यो प्रदेशकै पनि हुनुहोला, तर अरू प्रदेशका पनि हुनुहुन्छ भने ट्यालेन्ट्सहरूलाई हामीले हन्टिङ गरेर विशेष सुविधा दिएर हामीले जस्तो स्वास्थ्यमा जे गरेका छौँ डबल तलब दिएर पनि यहाँ ल्याएका छौँ, कुनै मान्छेले यहाँ सिट बनिदिएर हामीले इन्डस्ट्री खोल्न सक्छौँ भने त्यस्ता ट्यालेन्ट्सहरूलाई यहाँ कसरी ल्याउने र हाम्रो IT पार्कमा उहाँहरूलाई चाहिँ कसरी इन्गेज गर्ने भन्ने कुरा पनि सोच्न सकिन्छ होला। र त्यो कुरा चाहिँ कतिपय सन्दर्भमा काठमाडौँ र यहाँ जोइन्ट कोलाबोरेसनको रूपमा पनि बढ्न सक्छ। कतिपय आइसिटी कम्पनीहरू काठमाडौँमा सक्सेस छन्, त्यसको चाहिँ ब्याक चाहिँ सस्तो श्रममा काम गर्न सकिने, अलिकति चाहिँ सस्तोमा उत्पादन गर्न सकिने एउटा खालको उहाँहरूको सेक्सन चाहिँ यहाँ रहने गरी पनि काम गर्न सकिन्छ भन्ने कुरा एउटा हुनसक्छ। तालिम केन्द्रलाई पनि हामी आइसिटीतर्फ यसो डेडिकेटेड त्यसको ब्रान्च चाहिँ बनाउन सक्छौँ। र अनुसन्धान र विकासमा अलिकति मैले यहाँ के उल्लेख गर्ने खोजेँ भने यसमा चाहिँ लगानी सरकारको नीति कार्यक्रममा छ। संसारमा के देखिन्छ भने इजरायलले 5.6% होइन आफ्नो जिडिपीको, अमेरिका 3.46%, स्विडेनले 3.42%, स्विजरल्यान्डले 3.36 होइन, सिङ्गापुर। संसारमा प्रगति गरेका देशहरूले रिसर्च एन्ड डेभलपमेन्टमा जुन देशले राम्रो लगानी गरेको छ ती देशहरू साना देश भए पनि एकदम पावरफुल देश भएका छन्। ठुलो देश अमेरिका, युरोपको त कथा नै भइहाल्यो। हाम्रो छिमेकी हामीले हेऱ्यौँ भने पनि हामीले 0.3 गर्छौँ भने भारतले 0.65%, तर पिपिपी पर्चेजिङ पावरको हिसाबले भारतको यो ठुलो र अहिलेको सरकारले निरन्तर चाहिँ साइन्स र टेक्नोलोजीलाई चाहिँ बढावा दिइरहेको छ। चिनको त कुरै छोडिदियो भने 2.45% खर्च गर्छ र पर्चेजिङ पावर प्यारिटीमा उसको साइन्स र टेक्नोलोजीमा लगानी हेर्ने हो भने अमेरिकाको भन्दा माथि छ, किनभने उसको त सस्तो छ नि सबै चिजहरू होइन। त्यसो भएर कर्णालीमा हामीले 42.7% युवा रहेको होइन, युवा जनसाङ्ख्यिक लाभको अवस्थामा छौँ। त्यसो भएर साइन्स र टेक्नोलोजीमा कम्पिटिटिभ एडभान्टेज, कम्प्यारेटिभ एडभान्टेज कर्णालीसँग छ। जलस्रोत छ, विद्युत छ, पर्यटकीय छ होइन, अर्ग्यानिक एग्रिकल्चरको कुरा होला। सँगसँगै यी युवाहरूलाई टार्गेट गरेर हामीले हाम्रो कम्पिटिटिभ एडभान्टेज साइन्स टेक्नोलोजी र डिजिटल कर्णालीलाई फोकस गर्नुपर्छ भन्ने कुरा हो। अब केही केही जस्तो पर्यटनको सेक्टरमा अघि पनि कुरा आयो, virtual reality, document, online, GPS spotted पर्यटकीय सूचनाका कुराहरू हुन सक्छन्, IT park स्थापना र विशेष कर छुटको कुरा हुनसक्छ, कर्णालीमा कम्पनी दर्ता गर्दाखेरि चाहिँ सेवा र सुविधा प्रदान गर्ने कुरा हुनसक्छ, काठमाडौँ र वीरेन्द्रनगर दुवै स्थानमा कार्य गर्न सकिने व्यवस्था गऱ्यौँ भने स्ट्राटेजिकल्ली हामी उहाँहरू जस्ता कम्पनीहरूसँग पनि कोल्याबोरेसन गर्न सक्ने हुनसक्छ। वैदेशिक कम्पनीहरूको शाखा बनाई काम गर्न सक्ने कम्पनीलाई विशेष सहुलियत र छुट दिने कुरा हुनसक्छ। विदेशमा आइसिटी पढेका नेपालीको लागि लगानी गराउन आकर्षक योजनाहरू, प्याकेजहरू हामीले दिन सक्छौँ र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगले अर्थतन्त्र छरितो बनाउँछ। सूचना र डिजिटल लगायत अन्य प्रविधिमा काम गर्न सक्ने युवालाई स्टार्टअप बिजनेसको लागि सिड मनी दिने कुराहरू हुन सक्छन्। यो चाहिँ यही कुरा हामीलाई लागेको कुरा मात्रै हो। यो चाहिँ ओपन डिबेटको, ओपन छलफलको विषय, विशेष त मन्त्रालयले विज्ञहरूसँग बसेर हामीले यसको गुरु योजना तयार गर्नुपर्छ भन्ने लाग्छ। र अन्तिममा म के भन्न चाहन्छु भने आइसिटीको अब सबै त्यो जादु एउटा पेन्डोरा बक्स त होइन आइसिटी होइन। आइसिटीले डिजिटल डिभाइसको कुरा पनि गरेको छ, धेरै चाहिँ क्यापिटलको कन्सन्ट्रेटको कुरा पनि गरेको छ। तर कर्णाली जस्ता पछि परेका देश र राष्ट्रहरूले यो चाहिँ अवतार फिल्ममा भए जस्तै एउटा चरा हुन्छ ठुलो, त्यसको घोडा चढ्न जान्यो भने त्यसले धेरै टाढासम्म उडाउन सक्छ, चढ्न जानेन भने त्यसले लडाएर त्यहीँ पछारिदिन्छ। त्यसो भएर हामी चाहिँ कन्ज्युमर हुने कि हामी त्यसमाथि घोडा चढेर हामीले आर्थिक समृद्धि वा उडान भर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। एउटा दार्शनिकको के भनाइ छ भने हजारौँ माइलको यात्रा गर्नको निमित्त तपाईँले एक पाइलाको अभियान सुरु गर्नुपर्छ भनिन्छ। मलाई लाग्छ कर्णालीको डिजिटल यात्राको हजारौँ माइलको यात्रा सुरु गर्नको लागि हामीले चाहिँ यो कर्णाली कन्क्लेभ मार्फत पहिलो महत्त्वपूर्ण पाइला चालेका छौँ भन्ने कुरा लाग्दै मैले सायद टाइम पनि अलि बढी लिएँ कि जस्तो लाग्यो, यसको लागि क्षमा प्रार्थी हुँदै मेरो प्रस्तुति यहीँ सिद्ध्याउँछु। धन्यवाद, नमस्ते।